नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
यहाँ चाहिँ अलिकति त्यो नसुनेको घटना पनि हो। शेर बहादुर देउवा चाहिँ पश्चिमतर्फ जाँदै गर्दा यहाँहरूको आक्रमणमा पर्नु भएको रहेछ। यो चाहिँ अलि बाहिर नआएको घटना पनि हो, धेरैलाई चाहिँ थाहा पनि छैन होला। यसबारेमा अलिकति जानकारी चाहन्छौँ हामी। खास चाहिँ त्यो घटना कसरी भयो, चाहिँ के के भएको थियो त्यहाँ चाहिँ?
59 सालको कुरा। यो त शेर बहादुर देउवालाई बिचरा हैन, उहाँ अहिले नै हुनुहुन्छ हैन, उहाँहरूलाई सम्मान छ हैन, हामी पार्टीगत कुरा नगरौँ, हाम्रो आफ्नो अनुभव आफ्नो फिल्डमा गऱ्यौँ हैन।
हजुर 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 हजुर।
उहाँहरूले जानेर नजानेर हामीहरूलाई या त्यो बेला चाहिँ हाम्रो शक्तिलाई माओवादीहरूलाई, माओवादी समर्थकहरूलाई कसरी सकिन्छ दमन गर्नतिर लाग्नुभयो, हामी प्रतिरोध गर्दै अघि बढ्यौँ हैन। एउटा सामान्य नियम थियो, युद्धको नियम यस्तै हुन्छ।
यो 2059 कुन महिना?
59 साल भाद्र महिना हो यो हैन, भाद्र 8 गते
ए ए ए 8 गते
हैन, मलाई होइन बेलुकातिर 4 बजीतिर हो।
बिहानको समय, बेलुका हो। हजुर
तर उहाँ चाहिँ 7 गते त्यहाँ जानुभएको रहेछ। पछिल्लो मैले एउटा साथीले चाहिँ त्यहाँ एउटा कलेक्सन उहाँले लेख्नु भएको छ, एउटा पुस्तकमा चाहिँ उहाँले आर्टिकल भनौँ न, त्यहाँ चाहिँ त्यो घटनालाई पनि समेट्नु भएको रहेछ।
हजुर हजुर।
मैले नै सुने, मैले त किताब पाएको छैन।
ए
धर्मराज उपाध्याय भन्ने एकजना पत्रकार साथीले चाहिँ विविध युद्धका कथाहरू, युद्धका समाचारहरू, युद्धका चाहिँ अब भनौँ न अब पीडाहरू हैन, युद्धका घाउहरूलाई चाहिँ दस्तावेजीकरण गर्नुभएको रहेछ। त्यसमा यो घटना पनि जोड्नु भएको रहेछ। त्यहाँ मेरो नाम नोटेट गर्नुभएको छ विजय केसी भनेर।
ए त्यस
खासमा के हो भन्नुहुन्छ भने त्यो दुर्भाग्यपूर्ण घटना हो। संयोग उहाँलाई केही भएन, एकदमै राम्रो भयो हैन। म कमान्डर भएको नाताले चाहिँ केही भएको भए हैन अर्को दुर्भाग्य हुन्थ्यो हैन। कम्तीमा चाहिँ त्यहाँ मानवीय क्षति केही भएन। त्यहाँ शेर बहादुर देउवाज्यूलाई नै केही भएको भए झन् दुर्भाग्य हुन्थ्यो हैन। उहाँ फेरि दुई तीनचोटि प्रधानमन्त्री भइसक्नु हुँदैन थियो हैन। कुरा के हो त भन्नुहुन्छ भने त्यो बेलामा शान्ति अस्थायी युद्धविराम थियो, 3 महिने युद्धविराम।
हजुर।
खास गरी दसैँ तिहारको बेलामा युद्धविराम गर्ने एउटा खालको चाहिँ के भन्छ चाहिँ अब ऊ हुन्थ्यो क्या, एउटा चलन जस्तो हैन।
दसैँ तिहार चाडपर्वलाई मध्यनजर गरेर
दसैँ त्यो मौकामा अलिकति त्यो खालको चाहिँ हुने, कहिलेकाहीँ चाहिँ अब आफ्नै व्यवस्थापनलाई चाहिँ अलिकति फराकिलो बनाउनलाई पनि त्यो गर्ने, कति बेला हामीले आफ्नो स्वास्थ्यलाई पनि राजनीतिक कामहरू गर्नलाई भेला सम्मेलन हैन यो म्यानेज गर्नलाई पनि अलिक खुकुलो हुन्छ नि त, यो दुई बेलाको आह्वान गर्ने यो हुन्थ्यो। यो दुवैतिरबाट आफ्नो स्वार्थमा आफ्नो फोर्सलाई सुदृढीकरण गर्नका लागि चाहिँ अस्थायी युद्धविराम गरिन्थ्यो। त्यो बिचमा हो, त्यो बिचमा चाहिँ दोहोरो थियो, त्यो सम्झौतामै थियो।
एकातर्फी थियो, दोहोरो थियो? दोहोरो थियो।
हाम्रो प्रस्ताव थियो या राज्यको प्रस्ताव हुने भयो, त्योमा चाहिँ एग्रिमेन्ट थियो कि हामीले यो गर्ने भनेर शान्ति प्रक्रिया, शान्ति के अरे यो अस्थायी युद्धविरामलाई यसरी पालना गर्ने भन्ने थियो। त्यति बेलामा चाहिँ अब फायर टोटल्ली क्लोज हुने कुरा भयो हैन, त्यहाँ लडाइँ रोकिने कुरा भयो, एक्लै अर्कोलाई मार्ने कुरा भएन। तर कैलालीमा के गरिएको थियो भने मेरो भनौँ न मेरै क्षेत्रमा चाहिँ हाम्रो पिएल कमान्डर बलिदान अनि अग्रज लगायतको चाहिँ हाम्रो 5 जना साथीहरूलाई चाहिँ रातिमा हजुरको चाहिँ मसुरियादेखि पश्चिमतिर त्यो बाटो क्रस गर्दै गर्दा चाहिँ पुलिसले एम्बुस बसेर चाहिँ घर भेटघाटमा गएको हाम्रो साथीहरू पिएल कमान्डर लगायतको टिमलाई चाहिँ एम्बुस गरेर मारिदिएको थियो।
ए त्यहाँ चाहिँ गोली नै हानेर मारिएको।
हजुर, गोली हानेर एम्बुस गरेर पिछा गरेर बाटो ढुकेर चाहिँ युद्ध विरामको बेलामा मारिएको थियो।
एहे, युद्धविरामकै बेला?
त्यसपछि हामीले चाहिँ अब त्यसको बदला कसरी लिने भनेर हामीले पनि त किन चाहिँ उसले चाहिँ के अरे चाहिँ युद्ध विरामको बेलामा हाम्रा मान्छेहरूलाई शान्तिपूर्ण ढङ्गले घरको भेटघाटमा राजनीतिक काममा लागेका मान्छेहरूलाई मार्नु हुने, हाम्रो साथीहरूलाई मारिरहेको दुश्मनलाई हतियारसहितको लागि हान्न किन नहुने हैन? एग्रिमेन्ट त दुवैतिर भएको छ। युद्ध विरामको बेलामा के अरे शान्ति अस्थायी युद्ध विरामको बेलामा के के गर्ने भन्ने कुरा त त्यो त सेन्ट्रल एग्रिमेन्ट छ, त्यो कुरा मान्ने हाम्रो मात्र ठेक्का त होइन हैन, त्यो त उसले पनि मान्नु पर्थ्यो। उसले मानेन भने त्यो उसले तोड्न सुरु गर्यो नि त, अब त्यसको बदला ल्याउनु पर्छ भनेर हामीले चाहिँ कुनै केन्द्रीय आदेशमा होइन, त्यो पनि फेरि त्यहाँको हाम्रो चाहिँ अब क्षेत्रको हाम्रो आफ्नोमा चाहिँ योजनामा चाहिँ यसको बदला लिनुपर्छ, हत्याको बदला हत्या नै हो, होइन, ज्यानको बदला ज्यानै लिनुपर्छ भनेर चाहिँ म त्यहाँ कमान्डर थिएँ। योजना बनाइयो र अब हान्नुपर्छ। हाम्रो टार्गेट चाहिँ के हो त भने पुलिसले चाहिँ आतङ्क मचाइरहेको छ होइन भनेर चाहिँ यो पुलिसले चाहिँ किन मान्दैन चाहिँ होइन, यसले किन टेर्दैन होइन, हाम्रो साथीले मारिदियो त, एक खालको चाहिँ आवेग त हामीसँग हुने भयो नि त होइन, त्यो युद्धको आवेग। हामी शान्तिपूर्ण ढङ्गले राजनीतिक काममा लागिरहेको बेलामा हाम्रा साथीहरूलाई घर जाने पनि नपाउने, बाटोमा ढोकेर मारिदिने भएपछि यसलाई हामीले पनि हान्यो भनेर एम्बुसको योजना हामीले बनाएका थियौँ। त्यो भनेको पहलमानपुर र मसुरिया बिचमा चाहिँ एउटा बक्स कटिङ छ कि त्यहाँ सालगाडी छ, अनि चाहिँ हाइवेमै हो, धेरै ठाउँ हेरियो।
हजुर।
त्यसपछि त्यो अनुकूल ठाउँ देख्यौँ हामीले होइन, माथि चुरेसँग जोडिएको जङ्गल छ, माथिसम्मको गाउँहरू सबै हाम्रो बेस, हाम्रो आधार भएको गाउँहरू। अनि आएर चाहिँ त्यहाँ फिल्ड हिसाबले चाहिँ पनि अब बक्स कटिङ थियो, दायाँ बायाँ हामी छिप्न सजिलो होइन, टाढासम्म देखिने आएको चाहिँ त्यो भएपछि हामीलाई चाहिँ आफ्नो चाहिँ उसलाई त्यहाँ सक्सेस गर्न सक्छौँ भन्ने सोचेर बसिरहेका थियौँ। हप्तौँ दिन बस्यौँ सायद हामी त्यहाँ, कहिल्यै आएन क्या, 3-4 दिन कुर्यौँ आएन। अनि एक दिन चाहिँ अब हामी त कुर्न थाकेको थिएनौँ, हामी जसरी नै हान्यो हिँड्न त हिँड्छ नि यहाँ त होइन, यहाँ भ्यान त हिँड्छ, पुलिसको भ्यान हान्छ, यसलाई चिउराइदिने भने त हामी रकेट लन्चर लिएर बसेका थियौँ होइन। तपाईँलाई चाहिँ एउटा नयाँ कुरा, रकेट लन्चर चार्ज भएको भए त्यहाँ ठुलो घटना हुन्थ्यो।
त्यहाँ चाहिँ मान्छे
खैर प्राविधिक रूपले चाहिँ रकेट लन्चर हामी चार्ज भएन होइन,
कसरी चाहिँ भएन त्यो चाहिँ?
प्राविधिक कारण छ। अब त्यो कुरा तपाईँलाई अब भनिराख्दा अहिले कति मिठो हुन्छ होइन। रकेट लन्चर चाहिँ हामीले चाहिँ अब त्यस सम्बन्धी तालिम हाम्रो प्राप्त थिएन, अलिअलि थियो, यसरी फायरिङ गर्ने भन्ने थियो, सैद्धान्तिक नलेज थियो, तर प्र्याक्टिकल रूपमा त्यो धेरै प्रयोग गरेर चाहिँ हामीले हेरेका थिएनौँ होइन।
ए ए
अब हामी बक्स कटिङमा माथि बस्यौँ, हाम्रो रकेट लन्चर पनि त्यो माथिल्लो बेसमा बस्यो, बाटो तल थियो, बिचमा चाहिँ बाटो छ कि हाइवे छ।
हजुर हजुर।
रकेट लन्चर त्यस्तो आर्कमा हान्नुपर्ने एङ्गलमा हो र चाहिँ अब ग्रुपमा हान्ने हो, त्यो टार्गेट गरेर चाहिँ हान्न सकिँदैन। कि त चाहिँ हामी लो बेसमा भएको भए चाहिँ सिधा या लो बेससम्म चाहिँ रकेट लन्चर चार्ज गर्ने मिल्दो रहेछ, सिधा गोली हाने जस्तो गरी चाहिँ हामी चाहिँ माथि भयौँ, हाम्रो चाहिँ टार्गेट चाहिँ तल भयो हुँदा लो बेसमा चाहिँ हान्न नमिल्ने, हान्दा चाहिँ त्यो अगाडिको जुन बुलेट हुन्छ होइन, जुन चाहिँ अब त्यो प्राइमरी केस हुन्छ, त्यो चाहिँ त्यो बुलेट तलतिर लत्रिने, अनि बाहिरबाट हामीले हाने त्यो फायरिङ पिनले चाहिँ त्यसलाई चाहिँ चार्ज नगर्दो रहेछ कि।
हजुर। लत्रेर अगाडि बढ्ने, पिनले नछुने, त्यसलाई चाहिँ टच नगर्ने।
त्यसो नभए भएर त्यो प्राविधिक कारण त्यही हो। साथीले हान्यो, कालीकोटको थियो त्यसको चाहिँ अपरेटर होइन, भाइ थियो सेक्सन कमान्डर त्यो बेलामा चाहिँ मेरो बटालियनमा, त्यसलाई मैले जिम्मा दिएको थिएँ। भाइले चाहिँ चार्ज गर्यो, किन हानेन भन्ने भयो, फर्स्टमै रकेट लन्चर हान्ने भन्ने भएको छ क्या हाम्रो त, ताकेर हान्ने भन्ने भएको छ। तर त्यो उसको शेरबहादुर गाडीलाई होइन, पुलिसको अगाडिको त्यो के भन्छ यसलाई चाहिँ स्कटिङ गरिरहेको भ्यानलाई
शेरबहादुर आउँदैछन् भन्ने थाहा थियो?
थिएन थिएन थिएन, त्यो थिएन, त्यो त पछि भन्दैछ नि, त्यो हानेर नै आइसक्यो, को थाहा छैन हामीलाई, भन्नु भएन, थाहा नै छैन को को हो होइन।
ए हजुर हजुर। हजुर हजुर। को हो भन्ने?
अनि कस्तो भयो भने रकेट लन्चर चार्ज भएन, नभएपछि हामीले एलएमजी चार्ज गऱ्यौँ, सँगसँगै हुन्थ्यो, रकेट लन्चर फर्स्टमा हान्ने भन्ने थियो।
हजुर। हजुर।
अनि रकेट लन्चरले चाहिँ काम नगरेपछि भनौँ न हामीलाई प्राविधिक मिश्र हाम्रो ट्रेनिङको कमी भन्छौँ होइन, पछि पो थाहा भयो, त्यसले एउटा अनुभव दियो। अनि हामीसँग चाहिँ सेनाबाटै ट्रेनिङ प्राप्त साथीहरू आउनुभयो, उहाँहरूले भन्नुभयो कि यसलाई त एङ्गलमा हान्नुपर्छ, लो बेसमा हान्ने बेलामा टार्गेट तल छ भने त सिधा तल हान्न मिल्दैन, एङ्गलमा हान्नुपर्छ, उकालोमा सिधा हान्न मिल्छ, सिधामा पनि चाहिँ सिधा हान्न मिल्छ होइन, तर चाहिँ लोमा चाहिँ हान्न मिल्दैन भन्ने कुरा डाउनमा थियो नि त, मिल्दैन, नमिल्दो रहेछ।
घोप्टो पारेर हान्न मिलेन।
त्यो एउटा शिक्षा भयो त्यहाँ चाहिँ। त्यसपछि ट्रेनिङ पनि गऱ्यौँ हामीले, त्यस कारणले त्यहाँ चाहिँ चार्ज भएन र हामी एलएमजीले चार्ज गऱ्यौँ, ती गाडीहरूमा गोली लाग्यो होइन।
हजुर।
अनि हजुरको चाहिँ अब त्यस बेलाको समथिङ कटुवाल के नाम गरेको ड्राइभर हुनुहुन्थ्यो सायद, मलाई लाग्छ धेरै कुशल ड्राइभर राख्नु भएको रहेछ।
ए
यस्तो के भन्नु न एकदम अब फायरिङ भएपछि त स्वाभाविक रूपमा एउटा खालको चाहिँ आतङ्क हुन्छ होइन, एक खालको चाहिँ मानसिक सन्तुलन त खलबलिन्छ नि होइन।
घुम्ने।
त्यो पनि चाहिँ अब भिआइपी, त्यो पनि चाहिँ पूर्व प्रधानमन्त्री भर्खरै बर्खास्त भएको होइन, लाइक स्कटिङ गरेर गइरहेको सेक्युरिटी फोर्स, त्यो गाडी होइन, उसलाई बोकिरहेको गाडी, शेरबहादुर देउवाले बोकिरहेको गाडीलाई चाहिँ यसरी लगे।
ए हजुर,
त्यो गाडी रहेछ पो।
स्पिड
अब त्यो पनि फेरि के भन्नु भने त्यो गाडी कसको थियो भने थाहा भएन होइन, तर चाहिँ यसरी लगेको त्यो कुनै सन्तुलन नगुमाइकन यस्तो रफ्तारमा यस्तो कन्ट्रोलमा होइन, त्यो गाडी चाहिँ भनौँ न मलाई लाग्छ त्यहाँदेखि सुखद चाहिँ करिब 7-8 किलोमिटर छ, उहाँहरू चाहिँ त्यो 2 मिनट पुग्नुभयो होला कि।
स्पिडमा। हजुर, त्यति स्पिडमा
तपाईँको चाहिँ त्यो अहिले चाइनाको रेलको कुरा गर्छ नि, त्यो चाहिँ 300 त्योभन्दा नि रफ्तारमा, तर ब्यालेन्समा क्या, बाटामा कति एक्सिडेन्ट नगरिकन होइन, अन्त गोली लागेको गाडी हो नि लिएर जानुभयो।
त्यस्तै त्यस्तै भयो। ब्यालेन्स दायाँ बायाँ लड्खडाएन। बुलेट प्रुफ रहेछ होइन त्यो?
मलाई थाहा छैन बुलेट प्रुफ के थियो होइन, तर उहाँहरूको चाहिँ टायरमा पछाडिको च्यासिसमा चाहिँ गोलीहरू लाग्यो होइन, गोलीले त्यहाँ चाहिँ गर्यो, मानेपछि खासै केही भएन, सायद केही भएन होइन, अलिअलि त केही भए पनि त्यस्तो धेरै भएन।
हजुर, कसैले चोट लागेन।
गाडीको भागमा चाहिँ बोडीमा चाहिँ लाग्यो होइन, र उहाँहरू चाहिँ अब सेफ ल्यान्डिङ गर्नुभयो, भित्र ब्यारेकमा लानुभयो, तुरन्तै त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ कहाँ कहाँ आफ्नो ठाउँमा सूचनाहरू सम्प्रेषण गर्नुभयो। त्यसपछि हाम्रो पार्टीसम्म पनि त्यसको चाहिँ आयो, तुरन्तै बेलुका चाहिँ अब बिबिसीमा आइहाल्यो त्यो कुरा होइन। आएपछि तुरन्त नै त्यो बेलामा चाहिँ हाम्रो पश्चिम कमानको इन्चार्ज चाहिँ पोस्टबहादुर बोगटी ज्यू हुनुहुन्थ्यो। उहाँ हाम्रो चाहिँ सिनियर एकदम सम्मानित व्यक्तित्व नेता, जो पछि उहाँको चाहिँ अब ऊ भइसक्यो, निधन भइसक्यो होइन, कमरेड दिवाकर, उहाँले चाहिँ माथिबाटै हाई कमान्डबाटै त्यसको जिम्मा लिनुभयो। जिम्मा भनेको चाहिँ यो गल्ती भयो भने माफी माग्नुभयो, यो चाहिँ हाम्रो कुनै नियतले होइन, त्यहाँ चाहिँ यस्तो घटना भएको थियो र त्यहाँ चाहिँ भुलवश हामीले हाम्रो सेनाले टार्गेट गरेको चाहिँ पुलिसमाथि हो होइन, सशस्त्र फोर्समाथि हो, कुनै पोलिटिकल लिडरमाथि या चाहिँ यो देशको चाहिँ कुनै पनि बेला भएको प्रधानमन्त्री मन्त्रीमाथि होइन होइन, भुलवश उहाँमाथि चाहिँ त्यो पर्न गयो त्यो घटना चाहिँ हामी क्षमा चाहन्छौँ, पार्टीको तर्फबाट क्षमा चाहन्छौँ भनेर पश्चिम कमानको तर्फबाट उहाँले चाहिँ त्यो क्षमा याचना गर्नुभयो।
ए, माफी नै माग्नुभयो।
हामीहरूलाई पनि भनियो होइन, यद्यपि हामीले पनि त्यो कुनै बुझेर गरेको कुरा थिएन होइन, हामी त चाहिँ अब वेट गर्दा गर्दा दुश्मन हाम्रो आर्कोमा नआइदिइसकेपछि आएको दुश्मन उहाँ पर्नुभयो होइन, हामीले धेरै दिनदेखि कुरिरहेका थियौँ र त्यस्तो दुर्भाग्यपूर्ण घटनाबाट उहाँहरू बच्नुभएको हो होइन। म पनि जिउँदैछु, म त्यसको कमान्डर हो र अहिले चाहिँ शेर बहादुर देउवा जो भनौँ न सम्मानित व्यक्तित्व र पोलिटिकल लिडर, अहिले पनि नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ होइन, उहाँ पनि राम्रै हुनुहुन्छ, राम्रो छ, खुसी लाग्छ होइन। तर त्यो बेलामा चाहिँ त्यो घटना नहुनु नै एकदमै राम्रो भयो होइन। अब अहिले हामीले भन्दा त्यो बेला युद्धको उन्माद भनौँ, त्यो बेला चाहिँ युद्धको एउटा चाहिँ अब नसा भनौँ होइन, एउटा हाम्रो कर्तव्य भनौँ होइन, या हाम्रो बदलाको भावले हाम्रो प्रतिरोध भनौँ होइन, जे भनौँ, जे जे थियो त्यो जेसुकै होस्, त्यो घटनामा हामी सक्सेस नहुनु गर्वको कुरा हो, हामी सक्सेस हुनु दुर्भाग्य हुन्थ्यो। त्यस्तो कतिपय घटनाहरू हुँदो रहेछ। त्यसैले क्षमा चाहन्छु, यो घटनामा चाहिँ म कमान्डर थिएँ, मेरो कुनै नियत थिएन होइन, केही हाम्रो लिडरलाई भनौँ कुनै पनि पोलिटिकल लिडरलाई पूर्व प्रधानमन्त्रीज्यूलाई हान्नुपर्छ भन्ने थिएन। दुर्भाग्यवश उहाँहरूको जुन चाहिँ एउटा अभियान थियो, जुन कार्यक्रम थियो, पोलिटिकल कामहरू थियो, त्यस कारण जानुभएको रहेछ। त्यसरी आएको स्कटिङ गरेको चाहिँ भ्यान हाम्रो टार्गेटमा पऱ्यो होइन, भ्यानलाई गरेको टार्गेट त हाम्रो चाहिँ सिभिल गाडीलाई हामी हान्दैन थियौँ नै, तर पनि अब त्यहाँ हाम्रो त्यो चाहिँ गनले चाहिँ काम गरेको भए र त्यहाँ चार्ज भएको भए, त्यो अगाडि गाडी लडेको भए पछिको गाडी स्वतः रोकिन्थ्यो, त्यहाँ अब दोहोरो भिडन्त हुन्थ्यो नै होइन।
हजुर,
हामीहरू यता छेकिन्थ्यो, हामीसँग मेसिन गनहरू थियो होइन, त्यसको टार्गेटमा अरू गाडी नै पर्ने नै थिए।
बाटो छेकिन्थ्यो होइन, बाटो छेकेपछि हजुर
त्यसो हुँदा चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्थ्यो, त्यो दुःखद हुन्थ्यो, त्यो भएन, ठिक छ, यसलाई चाहिँ खुसी मान्नुपर्छ।
संयोगले चाहिँ त्यो घटना भएन
एकदमै एकदमै संयोगले यो राम्रो भयो हजुर, राम्रो भयो हजुर। दोस्रो ठुलो सदरमुकाम भनेर चिनिन्थ्यो घर्ती गाउँ।
रोल्पाको।
जित्दा अर्कै खुसी थियो, अब कति के ल्यायोसँग मतलब भएन।
सुखी दहमा हाम्रो साथीहरूलाई 11 जना साथीहरूलाई चाहिँ एउटै चिहान बनाएको थियो। हाम्रो ट्रेनिङ सेन्टरमा चाहिँ त्यहीँको श्रीराम आचार्य भन्ने इन्सपेक्टरको कमान्डमा गएर,
घरती गाउँकै प्रहरी टोलीले?
हो त्यही गएर चाहिँ सुखी दह भन्ने माथि इरिबाङको जङ्गलमा डाँडामा चाहिँ हामीले तालिम गरेर केन्द्रमा गएर चाहिँ उसले चाहिँ घेराबन्दी गरेर हाम्रो साथीहरूलाई तत्पाई तत्पाई ओडारमा लुकेर बसेको भागेको साथीहरूलाई, दिदीबहिनीहरूलाई, हाम्रो दाजुभाइहरूलाई चाहिँ मारिदिएको थियो।
ए, कलाकार टोली हो त्यो?
विभत्स होइन होइन, सैनिक हामी जस्तै सैनिक टोली हाम्रो छापामार भनौँ न त्यो बेलाको चाहिँ लाई मारेको थियो।
सेनाकै हो? ए ए ए
अनि त्यसको हामीले धेरै बेर पनि होइन, त्यसको एक महिना एक डेढ महिनामै हामीले चाहिँ त्यही श्रीराम आचार्यको नेतृत्वमा रहेको इलाका प्रहरी कार्यालय घरती गाउँ माथि धावा बोल्यौँ र हामी सक्सेस भयौँ। त्यो हाम्रो सङ्कल्प भन्ने हाम्रो एकजना सेक्सन कमान्डर रुकुमको 2 नम्बर प्लाटुनको चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो, हाम्रो महेश्वर घतराजको भाइ होइन, जो महानी हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो।
हजुर
तर पनि चाहिँ त्यहाँ एउटा खालको आनन्द मिलेको थियो, त्यो छुट्टै खुसी घरती गाउँमा। त्यसपछि थुप्रै छन्, हामीले चाहिँ अब धेरैवटा लडाइँ लडेका छौँ।
हजुर हजुर।
पहिलो पटक सदरमुकाम नै कब्जा गरेका थियौँ, दुनै।
रोल्पाको।
हजुर, सदरमुकाम कब्जा गरेको महाभैरले भन्दा त्यो पनि म त कमान्ड ग्रुपमै थिएँ, भनेको चाहिँ म हाम्रो पासाङ सरसँगै थिएँ अफिसियल भूमिकामा होइन, मेन कमान्डरसँगै रहेर धेरै कुराहरू, खास गरी योजना निर्माणदेखि लिएर त्यसको सर्वेदेखि लिएर होइन, त्यसपछि आएर फिल्डमा अब ग्रुपहरूको विन्यास, त्यसको चाहिँ अब व्यवस्थापन होइन लगायत सबै कमान्डर जो धेरै वीर बहादुर कमान्डर हुनुहुन्थ्यो उहाँहरूसँगको सबैसँगको चाहिँ अब एउटा टच हुने अवसर, चिनजान हुने अवसर, उहाँहरूको सिप, उहाँहरूको क्षमता, उहाँहरूको लजिक, उहाँहरूको कलालाई जान्ने अवसर जुन पाएँ मैले।
हजुर हजुर।
र सदरमुकाम कब्जा गरेर जुन हामी फर्क्यौँ त्यहाँ पनि हाम्रो चाहिँ शकुन्त अनि हाम्रो चन्दन भन्ने हाम्रो साथीहरू शहीद हुनुभएको थियो। म धेरै सम्झिन्छु, मेरो मिल्ने साथीहरू दुवै, एकजना रुकुमको एकजना रोल्पाको, मेरै छिमेकी। त्यो त्यत्तिकै अविस्मरणीय छ। त्यो जितको फेरि एउटा ठुलो शिखर हो चाहिँ जनयुद्धलाई एउटा हाइटमा उठाउनलाई चाहिँ त्यो दुनै कब्जा, पहिलो पटक चाहिँ महाबीरले सदरमुकाम कब्जा गरेको त्यो अनुभव धेरै ऐतिहासिक छ। त्यसपछि चाहिँ हजुरको हामीले मङ्गलसेन गयौँ होइन।
अछामको।
मङ्गलसेन चाहिँ मन लाग्छ 2 दिन त त्यो मङ्गलसेन भनौँ न अछामको त्यो जिल्लामा अन्त कतै पनि पुलिसको कुनै मुकामै थिएन, जिरो। 59 सालमा हामीले त्यो गर्न सक्नु भनेको चाहिँ होइन, जिल्ला पुरै खाली, जहाँ धेरै क्षति पनि भयो, हाम्रो पनि भयो केही क्षति, 15-20 जना साथीहरू हाम्रा नि शहीद हुनुभयो। र उतापट्टि राज्य पक्षको चाहिँ मैले भने 159 जना समथिङ हुनुभयो। तलको चाहिँ अब साफे बगरको सशस्त्रको क्याम्प, जिल्ला प्रहरी कार्यालयको सबै अनि आर्मीको दोस्रो ट्रुप्स र प्लाटुन भन्दा धेरै थियो, 60 जना समथिङ थियो आर्मीको। त्यो हामीले एकै दिन एकैचोटि जिल्ला नै खाली गऱ्यौँ। त्यो अर्को खुसी थियो, त्यो दोस्रो पटक त्यो जिल्लालाई विथड्र गरेको कुरा थियो। यस्ता धेरै छन्। त्यसपछि पिली,
कालीकोटको।
कालीकोटको पिली होइन,
सन्धिखर्क पनि होला, तपाईँ जानुभयो?
सन्धिखर्क गइयो होइन।
ए हजुर हजुर।
अनि सन्धिखर्क एभरेजमा सन्धिखर्कसम्म आउँदाखेरि त्यहाँ कस्तो थियो भन्नुहुन्छ भने एउटा लहर नै थियो। हामीले सन्धिखर्क हानेपछि त्यसपछि चाहिँ हामीलाई जुन हामीले अभियान चलाउने एउटा चाहिँ हाम्रो चाहिँ सपना थियो, दिग्विजय भन्ने थियो कि त्यो बेलामा चाहिँ हामीले सन्धिखर्क हान्यौँ। अब गएर चाहिँ अब विभिन्न ठाउँमा चाहिँ क्याम्पिङहरू गरेको थियो होइन, अनि हामी हान्दै जाने भन्ने थियो होइन। त्यसपछि एउटा दुःख चाहिँ हामी वहाँ पुग्यौँ, अब खारा गएर अल्झ्यौँ क्या, पहिलो खारा है, त्यहाँ गएर हामी अल्झ्यौँ। त्यसले एउटा चाहिँ उ भयो, हामीलाई चाहिँ क्षति भयो भनौँ। अब हामीले चाहिँ हाम्रो योजनामा सक्सेस हुन सकेनौँ होइन। र सन्धिखर्क चाहिँ सफलताको चाहिँ भनौँ न एउटा उच्च के भनौँ त्यो परिणाम हात लागेको चाहिँ एउटा फौजी कारबाही हो होइन, त्यहाँको छुट्टै अनुभूति छ। त्यसपछि मैले पिली भन्न किन खोजेँ भने पिली भन्दा पहिले हामी धेरै ठाउँमा हन्डर खाएका थियौँ।
मैले खुसीको चाहिँ उद्गम एकदम उत्कर्षमा चाहिँ पिलीको लडाइँलाई ल्याउँछु। पूर्वदेखि पश्चिमसम्म चाहिँ धेरै ठाउँमा चाहिँ हामीहरू सेटब्याक खाइरहेको अवस्था थियो। लडाइँमा चाहिँ भने जस्तो सफलता हात नपर्ने, बनाइएका योजनाहरू, केन्द्रीय योजनाहरू, क्षेत्रीय योजनाहरू, जिल्ला स्तरका योजनाहरू, स्थानीय तहका योजनाहरू, फौजी योजनाहरू, राजनीतिक योजनाहरूमा चाहिँ जब फौजी योजनाहरूमा हामी चाहिँ सक्सेस हुन सक्दैनौँ, राजनीतिक कामहरू चाहिँ त्यत्तिकै चाहिँ भनौँ त्यसको चाहिँ अर्थ हुँदैन कि होइन। लडाइँको बेलामा चाहिँ हाम्रो चाहिँ मुख्य काम चाहिँ युद्ध हुन्छ, लड्ने हुन्छ, लडेर जित्नुपर्ने हुन्छ होइन। हामी युद्धमा थियौँ, युद्धमा चाहिँ लडाइँ जित्न नपाउँदाखेरि चाहिँ हाम्रा राजनीतिक कामहरू चाहिँ शिथिल भए जस्ता, अर्थपूर्ण नभएका जस्ता हुने र सिँगै पार्टी नै सेटब्याक खाला जस्तो त्यो अवस्थामा चाहिँ हामीले पिलीमा आएर चाहिँ एउटा ठुलो धक्का दिन सक्यौँ। त्यसैले त्यो त्यत्तिकै महत्त्वपूर्ण छ। यस्ता धेरै छन्।
यो चाहिँ अब अलिकति तपाईँहरूको पक्षमा गएका युद्धहरूको चर्चा गऱ्यौँ। तपाईँहरूले चाहिँ अब त्यसमा हार खाएका अथवा चाहिँ तपाईँको असफलता भोगेकालाई 1, 2, 3 भन्दाखेरि कुन कुन लिन सकिन्छ?
अब हार खाएका भनेर हामीले हारभित्र जित देख्ने भनेर हामीलाई हाम्रो सर्वोच्च कमान्डरले सिकाउनु भएको थियो।
हजुर,
त्यसबाट हामीले हार भनेर कहिल्यै स्वीकारेनौँ।
हार भन्नुहुन्न थियो,
हामीले टोटल्ली हार्यौँ तर हामीले हार भनेर स्वीकारेनौँ होइन। अब अहिले त के गर्ने, समीक्षा गरौँ या चाहिँ अर्कै कुरा भयो अहिलेको अवस्थामा होइन।
हारलाई हार भनिँदैन थियो।
तर हामी टोटल्ली जिरो हुँदा पनि होइन, हामीले चाहिँ यति पनि प्राप्ति नगर्दा पनि चाहिँ हामीलाई चाहिँ हार भन्नुपर्छ भन्ने थिएन। हामीले त्यहाँभित्र जित देख्नुपर्छ होइन। हारभित्रका थुप्रो जितहरू हुन्, शिक्षाहरू हुन्छ, त्यसलाई जित मान्नुपर्छ र अर्को जितका लागि आधार तयार गर्नुपर्छ होइन। नहारिकन जितिन्न भन्ने थियो कि।
त्यति बेला
अनि त्यसो हुँदाखेरि एक खालको उत्साह त हाम्रो कहिल्यै मर्दैन थियो, कहिल्यै हार्दैन थियो। त्यो भएर हामी आफैसँग चाहिँ कहिले हारेनौँ कि। अनि दुश्मनले हामीलाई हरायो, दुश्मनले हामीलाई जित्यो, हाम्रो मान्छेहरू मार्यो, हाम्रो हतियार नै लग्यो, तर हामी चाहिँ हारेनौँ। र पनि चाहिँ यहाँ पनि धेरै ऊ छन्, जस्तो खाराका दुईवटा खारा भयो, दुईचोटि नै हामी खारामा फर्क्यौँ। त्यो एउटा नोटेड मोर्चा हो खारा, रुकुमको खारा। र हाम्रो जीवनमा चाहिँ अझ गणेशपुर मलाई लाग्छ हाम्रो मेरो जीवनमा मात्र होइन, यो जनयुद्धकै जीवनमा सबैभन्दा ठुलो क्षति चाहिँ गणेशपुरमा बिना उपलब्धि होइन हामीले बेहोर्नु पर्यो।
गणेशपुर।
त्यहाँ हामीले एकदमै राम्रो जोधा, धेरै राम्रो फाइटर कमान्डर जितलाई गुमाउन पुग्यौँ होइन। त्यो अपूरणीय क्षति लगायतका धेरै साथीहरू, हाम्रो 34-35 जना साथीहरू त्यहाँ हामीले फिल्डमा गुमायौँ। हाम्रो हतियार पनि गुम्यौँ, अत्याधुनिक हतियार पनि गुम्यौँ। हाम्रो एलएमजेदेखि लिएर M16, AK-47 लगायतका हतियारहरू, इन्सासहरू गुम्यो हाम्रो त्यहाँ होइन।
तपाईँ स्वयं सहभागी हुनुहुन्थ्यो त्यहाँ?
म ठ्याक्कै त्यहाँ अझ त्यहाँ त म त्यहाँ त्यो मोर्चाको म भोइस कमान्डर थिएँ
ए, फिल्डमै?
फिल्डकोमा चाहिँ। यता चाहिँ विविध दाई र हाम्रो प्रभाकर सर नै हुनुहुन्थ्यो होइन, फुल कमान त उहाँहरूकै थियो।
हजुर हजुर।
तर फिल्डमा जाँदा चाहिँ ठ्याक्कै अब जित दाईले त्यहाँ कमान सम्हाल्नु भएको थियो अनि त्यहाँ फिल्डमा म चाहिँ उहाँको भोइसको रूपमा काम गर्दै थिएँ हजुर, फिल्डमा चाहिँ अफेन्समा चाहिँ।
कस्तो चाहिँ भएको खास चाहिँ त्यो गणेशपुरमा यहाँले चाहिँ अनुभूति अनुभव गरे अनुसार?
अब यो बारेमा मैले योभन्दा पहिले पनि सायद इन्टरभ्यू मैले गरेको छु।
ए ए,
गणेशपुरमा चाहिँ हामी फल्समा परेको हो, त्यसरी बुझ्नुहोस्।
तपाईँहरूको चाहिँ इन्टेलिजेन्सको कमजोरी हो?
इन्टेलिजेन्सको रिपोर्टको आधारमा हामीले तत्कालीन रूपमा त थोरै बुझ्ने कोसिस गऱ्यौँ, तर हामीले त्यहाँ पार्टी, हाम्रो पार्टी संरचना जे थियो त्यहाँ सङ्गठन, हाम्रो पार्टी बेसबाटै आएको चाहिँ हाम्रो चाहिँ अब सूचनालाई आधार मानेर हामीले एक्सनको योजना बनाएका हौँ। त्यो पनि तत्काल कता हान्ने के गर्ने भन्ने भइरहेको थियो। त्यसबिचमा हामीलाई चाहिएको थियो चाहिँ ब्यारेकभन्दा बाहिर आएको उनलाई हान्नुपर्छ, किनकि ब्यारेकमा एकदमै जमेर बसेको थियो चाहिँ ऊ बाहिरै नआउने होइन। अनि ब्यारेकमा मजाले चाहिँ तारबार व्यवस्थित गरेर त्यहाँ टनेलहरू बनाएर उसका चाहिँ हाइपोस्टहरू, उसका आफ्ना चाहिँ बङ्करहरू मजबुत बनाएर नै ऊ भित्र बसेको थियो। बाहिरै नआएपछि लडाइँ नहुने, ब्यारेकै कब्जा गर्न हामीलाई चाहिँ अलि गाह्रो भएर अवस्था, तोड्न पनि गाह्रो भएर अवस्था थियो। अनि त्यो भएर चाहिँ बाहिर आएको कहाँ पाउँछु हान्नुपर्छ भन्ने थियो। हामी केन्द्रीकृत पनि थियौँ, हाम्रो फोर्स चाहिँ त्यहाँ जम्मा पनि भएको थियो हजुरको चाहिँ। हामीले युद्ध गर्ने फिल्ड खोज्दै थियौँ क्या। अनि त्यो बेलामा चाहिँ ठ्याक्कै पार्टीको च्यानलबाट चाहिँ त्यहाँको चाहिँ स्थानीय पार्टीकोबाट रिपोर्ट आयो, यसरी चाहिँ सडकमा आएको छ, बाटो जाम खोल्दैछ, यो मुढाहरू पन्छाउँदैछ, र थोरै आएको छ, अनि थोरै मान्छे माथि त्यो त्यहाँको बजारको चाहिँ छतमा बसेको छ, केही तल चाहिँ अब मुढाहरू फाल्दैछ भनेर कुरा गरे। कति छ भन्दा 80 जना 90 जना होला, ठ्याक्कै गर्ने त कुरा भएन, यस्तै त्योभन्दा बढी छैन भन्ने कुरा भएपछि हान्नुपर्छ भनेर हामी तत्काल योजना भएर हामी फाल्दै गएको। जाँदा चाहिँ गयौँ, त्यहाँ पुगेर फायर खोल्दासम्म त उनीहरू त्यति नै थिए। तर के रहेछ भने उनीहरू त्यहाँ चाहिँ काम गर्दै थिए सडकमा, डिफेन्स लिएर आएका रहेछन् होइन। अलिकति उता मानखोला भन्ने छ पूर्वी साइड, नेपालगञ्ज साइड, त्यहाँबाट चाहिँ 12-13 वटा गाडीमा आएर भ्यानमा आएर त्यहाँ पहिले नै बसिसकेको, केही आउँदै गरेको रहेछ।
सेनाको कमान्डरतर्फको कुरा पनि हामीले चाहिँ गरेका छौँ। गणेशपुरको मुख्य कमान्ड गर्नुभएका चाहिँ कणेल साहबले पनि जानकारी दिनुभएको छ।
हजुर हजुर,
हेर्नुभयो यहाँले उहाँको कुराका?
मैले सुनेको छु अलिअलि उहाँको,
खास सेनाको चाहिँ योजना र चाहिँ जुन सेना आइरहेको त्यो चाहिँ नेपालगञ्जबाट आएको सेनाको बारेमा तपाईँहरूले जानकारी त्यति बेला भएन
हामीलाई थिएन त्यो कुरा,
र उहाँहरूले पनि चाहिँ माओवादीहरू यहाँ छन् भन्ने जानकारी नभएको कुरा गर्नुभएको छ। त्यो
हुनसक्छ किनकि हामी नै आकाशमा गएको हो, हामी चाहिँ गाउँमा चाहिँ थियौँ, त्यो कुरा सायद
हजुर, तपाईँहरू अलि टाढै भएको कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो त्यहाँ नजिक।
धेरै टाढा होइन, हामी त बानिया भरमा थियौँ, त्यो हाम्रो बेस हो होइन।
हजुर हजुर
हाम्रो चाहिँ सन्त कुमार चौधरीको गाउँ हो, जो मान्य पनि हुनुहुन्थ्यो हाम्रो साथी होइन, सञ्जीव भन्ने, हामी उहाँकै गाउँतिर थियौँ।
हजुर।
हामी त्यहाँबाट हिँड्दै गएको होइन, करिब आधा घन्टा पौने घन्टामा त्यहाँ पुगिहाल्यौँ हामी। र हामी खासमा चाहिँ हामी चाहिँ फल्समा परेको भन्छौँ, उहाँहरूको योजनामा चाहिँ हामी फस्यौँ जस्तो लाग्छ। हुनसक्छ उहाँहरूले आफ्नै डिफेन्स
उहाँहरूको पनि यो योजना केही नभएको भन्नुहुन्छ, कुरा गर्नुभएको छ उहाँले।
होला, अनि उहाँले चाहिँ त्यो भन्नु पनि स्वाभाविक छ, किनकि हामीले हान्न त उहाँ गएको होइन नि, हामी थापिन गएको हो नि होइन। उहाँहरूले चाहिँ हाम्रो फोर्सले त्यहाँ काम गर्दैछ, फिल्डमा बाटो क्लियर गर्दैछ, उसलाई डिफेन्स चाहिन्छ भनेर उहाँहरू आफ्नै योजनामा आउनुभएको हो खासमा।
खास यो अर्कै अपरेसनको योजना रहेछ।
हामीले चाहिँ त्यो पछिको उहाँहरूको फोर्स जो धेरै थियो आइरहेको थियो, त्यो त हामीलाई अध्ययन भएन, हामीलाई रिपोर्ट भएन।
हजुर,
हामीले सोच्यौँ त्यही बाटोमा जुन देखिरहेको त्यति मात्रै हो।
त्यो गुलरियाको टोली थियो जुन।
हो हो हो। त्यसो हुँदा हामीले उसलाई चाहिँ हेपेर गयौँ होइन। त्यसो हुँदा हामीले त्यो अनुमान नै गरेनौँ कि उहाँहरूको त्यो नेपालगञ्जबाट चाहिँ जुन फोर्स हो, हो त्यो फोर्स चाहिँ त्यहाँ आछ भन्ने हामीलाई अनुमान नै थिएन कि।
अजय दल।
र हामीले त्यहाँ गएर फायर खोलेपछि हामीलाई रिपोर्ट चाहिँ, हाम्रो रिपोर्ट चाहिँ हाम्रो त्यस बेलाको डिभिजन कमान्डर प्रभाकर कमरेड जो हाम्रो श्रद्धेय नेता हुनुहुन्छ, उहाँ कहाँ पुगेको रहेछ बेसमा।
हजुर।
उहाँले हामी कहाँ सर्कुलेसन गर्दा हामी फिल्डमा भिडिरहेका थियौँ, हामीले त्यो कर्लेक्समा चाहिँ त्यो रिसिभ गर्न पनि पाएनौँ कि ल है त्यहाँ त्यस्तो छ अरे है भनेर उहाँले चाहिँ ख्याल गर भनेर भन्नुभएको रहेछ।
ए ए
त्यो कुरा विविधतासम्म आयो। उहाँले हामीलाई भन्नु, हामी त अब त्यो कति बेला सुन्ने, हाम्रो स्टाफ कहाँ छ, फाइट भइरहेको छ, फायरिङ खुलिसकेको छ, अनि त्यो गरेर सम्हाल्ने तुरन्तै फोर्सलाई चाहिँ आफ्नो ठाउँमा ब्याक गर्ने त्यो चान्सै पाएनौँ। जब नजिकै फिजिकल्ली हामी चाहिँ भिड्यौँ, बाहिरी घेरासँग हामी जुन चाहिँ एकदमै हम्मे हम्मे पऱ्यो हामीलाई चाहिँ, हाम्रो क्षति हाम्रो हुन सुरु गरिसक्यो। त्यसपछि चाहिँ हामीलाई थाहा भयो कि यो ठुलो फोर्स आइसक्यो रहेछ भनेर। अनि हामी चाहिँ अलि छेद विच्छेदै भएर होइन, बिचल्ली नै भयो हाम्रो चाहिँ। फर्किँदाखेरि चाहिँ कसरी ज्यान बचाउने भन्ने टाइपको भयो। हामीले हाम्रो कमान्डरलाई नै त्यहाँ चाहिँ ढलेको गोली लाग्यो।
त्यहाँ चाहिँ उसो भए छेद विच्छेदकै अवस्था आयो होइन त्यसपछि।
हामीहरू सरप्राइज भयो। हामी जुन महत्त्वाकांक्षा साथ गएका थियौँ, भएकालाई कब्जा गर्ने, सके जति हामीले चाहिँ अब त्यो सिज गर्ने, मार्ने भन्दा पनि चाहिँ हामीले युद्ध सामग्री कब्जा गर्ने, उनलाई लखेट्ने होइन, उनीसँग भएको एमुनेसनहरू, गोलीहरू, बमहरू जे जे छन् त्यो चाहिँ हामीले कब्जा गर्ने भन्ने योजना थियो।
हजुर।
त्योमा उल्टो भइगयो, नजिकै हमिङ गर्दै आयो। आएपछि उनीहरू त फुल मनोबलमा छन् होइन, उनीहरू त पुरै योजनामा त्यहाँ हाम्रो टोप त्यहाँ आएर चाहिँ बाटो खोल्दैछ, उसलाई कसैलाई डिस्टर्ब गर्यो भने हामी हान्ने भनेर रेडी भएर आएको भयो। उनीहरू तयारी अवस्थामा भए, हामी त आक्रमण तयारी यसै पनि हुने भयो। हामी चाहिँ सोचमा योजनामा के भयो त भने हामी फेल खायौँ। हामीले त्यहाँभित्रको मात्रै योजना बनायौँ, बाहिरको सोचेनौँ हामीले, डिफेन्स पनि छ भन्ने सोचै भएन कि होइन। अब हामीले सुरु गरिसकेपछि आउन सक्छ भन्ने थियो, तर तुरन्तै आउन सक्ने चाहिँ ल्याकत थिएन क्या आर्मीसँग त्यो बेलामा। आइसके भएर त्यो आयो। यदि हामीले फायर खोल्थ्यौँ भने ती साथी मतलब आर्मीको फोर्स चाहिँ त्यहाँ 5 घन्टासम्म आउँदैन थियो कि, त्यो चाहिँ ढुक्क थियो हामीलाई। गोलोरियाकै पनि त्यो जान सक्दैन थियो, हुन त त्यहाँ नजिकै हो, त्यो चाहिँ 7-8 किलोमिटर नजिक हो होइन, तर पनि त्यही पनि त्यो फिल्डमा आउने आँट गर्दैन थियो क्या, किनकि हाम्रो डिफेन्सर पनि हुन्थ्यो र ऊ आफै मोरली गिरिसकेको थियो कि हारिसकेको सेना हो नि त त्यो त होइन। र समय कस्तो भएको, उनीहरू एटेन्सन अवस्थामा चाहिँ डिफेन्स गर्ने, यसलाई केही भयो भने बसिरहेको अवस्थामा हामी गयौँ, तपाईँको कस्तो भयो भने जालमा परे जस्तो भयो, चारो हालेर होइन, चारो हालेर बल्छी माछालाई चाहिँ डबल भयो क्या, माछालाई बल्छी फालिदिएर अनि ठुलो जाल पनि हाने जस्तो भयो। हामी पऱ्यौँ, त्यहाँ हाम्रो ठुलो क्षति भयो, हजुरको ठुलो क्षति भयो। अब त्यहाँ जाने त्यस बेलाको फिल्ड कमान्डरले के भन्नुभयो त्यो उहाँको कुरा होला, तर मेरो कुरा के हो त भने हाम्रो तर्फबाट गर्दा हाम्रो पनि एउटा महत्त्वाकाङ्क्षी योजना बनेको हो र हामीले पनि जित्छौँ भनेर गएको हो र हामी त्यहाँ असफल भएको हो। र जनयुद्धको इतिहासमा सबभन्दा ठुलो क्षति मानवीय प्राविधिक हिसाबले हाम्रा अत्याधुनिक हतियार पनि गुमेका छन् भएको छ। सक्षम कमान्डरलाई हामीले चाहेर पनि होइन ल्याउन सक्ने अवस्थामा भयो भने हामी कसरी हुन्छ डिफेन्स गरेर आउने फर्किने कुरा भयो र धन्न हामी चाहिँ कसरी बच्यौँ भन्छु म चाहिँ होइन, कसरी बच्यौँ। फेरि हामीले चाहिँ महत्त्वपूर्ण हतियार पनि लिएर आएँ। मैले त अझ मेरो वज्र भन्ने एउटा मेरो चाहिँ त्यहाँ साथी थियो, चौधरी, अहिले पनि हुनुहुन्छ दाङको, उहाँको सपोर्ट म अनि मेरो टिम थियो अर्को चाहिँ होइन, हामी त जिपिएमजी, ट्विन्स मोटर, त्यहाँ एलएमजीहरू र हामीसँग भएका हतियार केही त त्यहाँ साथीहरूले ढलेपछि उहाँहरूले चाहिँ उहाँहरूको हातमा भएको हतियार समेत हामी टिपेर पनि आयौँ हामी है आयौँ। त्यो भएर त्यहाँ हाम्रो हतियार कम गुम्यो भन्छु म चाहिँ, 25-26 नाल हतियार गएको छ, तर मान्छे चाहिँ अलि धेरै शहादत भएको छ त्यहाँ।